नमस्कार दर्शकवृन्द, एबीसी वाचमा स्वागत गर्दछु म किरण मरहट्टा। दर्शक महानुभावहरू, मुलुकको राष्ट्रिय राजनीति यति बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको केही दिनपछि हुने नेपाल भ्रमण र केही दिन अघिको भारतीय विदेश मन्त्री सुषमा स्वराजको भ्रमणको लेखाजोखामै केन्द्रित छ। तीन मुख्य राजनैतिक दलहरूको प्रधानमन्त्री निवासमा हिजो बसेको बैठकमा भारतीय प्रधानमन्त्रीको भ्रमणलाई उच्च स्तरीय बनाउने भन्ने सहमति भएको छ भने विदेश मन्त्रीको भ्रमणमा 26वटा महत्त्वपूर्ण बुँदामा सहमति गर्दै एउटा आयोगको 23 वर्षपछि बसेको बैठकलाई महत्त्वपूर्ण उपलब्धि मानिएको छ र स्वयं भ्रमणमा रहनुभएकी भारतीय विदेश मन्त्रीले पनि भ्रमण उपलब्धिपूर्ण रहेको भन्ने वक्तव्य दिए पश्चात अब नेपाल भारत सम्बन्ध नयाँ चरणमा वा नयाँ ढङ्गमा अगाडि बढ्ने होला भन्ने आशा बढेको छ। दर्शक महानुभावहरू, आजको कार्यक्रममा राष्ट्रिय राजनीतिका केही शान्ति संविधानसँग जोडिएका महत्त्वपूर्ण सामयिक सवाल र नेपाल भारत सम्बन्धका बारेमा चर्चा गर्नका लागि मसँग दुई पटक नेपालको परराष्ट्र मन्त्री भइसक्नुभएका एकजना विद्वान नेता, मधेसी जनाधिकार फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव हुनुहुन्छ। यादवजी, स्वागत छ एबीसी टेलिभिजनमा।
धन्यवाद।
मलाई लाग्छ झन्डै 1.5 वर्षपछि मैले तपाईँलाई स्वागत गर्ने मौका पाएँ। यो बीचमा संविधान सभाको दोस्रो निर्वाचन भयो र दुःखपूर्वक भन्नुपर्छ ज्यादै सानो आकारमा खुम्चियो तपाईँको दल पनि। म यो परराष्ट्र मामिला र भ्रमणका तात्कालिक विषयहरूमा प्रवेश गर्नु पूर्व एकपटक त्यो निर्वाचनको समीक्षा तपाईँले गर्दा कसरी गर्नुहोला भनेर सोध्छु।
सङ्ख्या परिवर्तन भएको। अब निर्वाचनको समीक्षा गर्ने र निर्वाचनमा भएका घटनाक्रमहरूलाई चाहिँ के छ रिपोर्ट तयार गर्नका लागि संसदीय समिति नै गठन भएको छ।
रिपोर्ट आएन अहिलेसम्म।
निर्वाचनमा तपाईँको चाहिँ के छ भन्दाखेरि जुन किसिमको निर्वाचन भयो नेपालको इतिहासमा कहिले यस्तो भएको थिएन। जनताले मत एक ठाउँमा हाल्ने र परिणाम अर्को ठाउँमा आउने पनि जनताकै गुनासोहरू प्रशस्त छन् र त्यसमा सेनाको प्रयोग निर्वाचनमा हुनु र दलीय सरकार नभएर एउटा कर्मचारीको सरकार हुनु र निर्वाचनमा व्यापक जनताको सहभागिता मतदान सूचीबाटै नाम हटाउनु, फोटो खिचेको छ तपाईँको चाहिँ के छ भन्दाखेरि तर कार्ड नदिनु जस्ता धेरै कारणहरूले भए। अर्को कुरा के भन्दाखेरि मधेसका पार्टीहरू अलिकति विभाजनले पनि कम भएको हुन हो, तर जुन किसिमले निर्वाचनहरू भएका छन् त्यो संसदीय समितिको रिपोर्ट आउने नै छ, जनताले देखेकै छ र एउटा निर्वाचनको परिणामले मुलुकको इतिहासलाई
हो, यस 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 बदल्दैन। तर अध्यक्षजी, एउटा कुरा तपाईँले सायद स्वीकार्नु होला कि प्राविधिक कारणहरू तपाईँले जे देखाउनु भयो नि निर्वाचनका र यसको परिणामका, ठिक छ, तपाईँ सही हुनुहुन्छ, मानिलिउँ।
बदल्दैन।
म यसमा सही गलत भन्न सक्दिनँ, अब निर्वाचनको बारेमा गठित संसदीय समितिले भन्ला के हो, तर राजनीतिक रूपमा तीव्र स्खलन त हो नि होइन मधेसवादी दल?
मधेसको दलहरूको आपसी विभाजनले गर्दा पहिलाको संविधान सभाको चुनावको उपस्थितिभन्दा अहिले केही कम भएको छ। तर पनि चाहिँ के छ भने मधेसको मुद्दा, हामीले लिएका जुन विचार, हामीले उठाएका सवालहरू हिजो जति महत्त्वपूर्ण थियो आज पनि त्योभन्दा बढी महत्त्वपूर्णै छ, कम भएको छैन र त्यसको यथार्थता अहिले पनि चाहिँ के छ भने उत्तिकै छ। मधेस आन्दोलनबाट हामीले उठाएका सङ्घीयताको सवाल, गणतन्त्रको सवाल, समावेशीकरणको सवाल, पहिचानको सवाल, प्रादेशिक स्वायत्तताको सवाल, धर्मनिरपेक्षताका सवाल र विपन्न वर्ग र पछाडि परेका जात जातिहरूको अधिकारका सवालहरू, अवसरका सवालहरू, न्यायका सवालहरू के आज समाप्त भयो त?
हो, छैन, बिल्कुल छैन, म मान्दछु तपाईँको कुरामा। तर यी सवालहरू पुरा गर्ने मार्गमा हिँड्दै गर्दा तपाईँहरूले जस्तो रणनीति अपनाउनु भयो नि, म तपाईँ एउटा पार्टीलाई भन्दिनँ है, समग्र मधेसवादी भन्दा अलिकति हो त्यो।
हेर्नुहोस्, त्यो होइन समग्र एउटा यसो भने त्यसलाई त्यो म यहाँलाई भन्छु, समग्र परिवर्तनकारी शक्तिहरूको सङ्ख्यात्मक हिसाबले संविधान सभामा कम देखा परेको छ, यो यथार्थ हो।
यस यस यसको पछाडिको कारण तपाईँहरूले विगतको संविधान सभामा अघि तपाईँले भन्नुभएको जुन जेन्युन मुद्दा आजको राष्ट्रको प्रमुख मुद्दा हो, सम्बोधन गरिनुपर्ने मुद्दा हो, त्यो सम्बोधन गराउने दिशामा हिँड्दै गर्दा तपाईँहरूले रणनीतिक रूपमा, कार्यनीतिक रूपमा जस्तो हत्कण्डाहरू अपनाइयो नि बिच विगतमा, त्यसको एउटा
अब यो के हो भने दुईवटा कुरा छ कि हामीहरू भयो, यो माओवादीहरू भयो, हामी परिवर्तनका लागि लडेका हौँ।
ब्याकफायर भयो त्यो।
हामीले यो जाल झेल षड्यन्त्रबाट परिवर्तनलाई रोक्न सक्ने, समाप्त पार्न सक्ने शक्तिप्रति हामी त्यति सचेत हुन सकेनौँ समयमा। यो कमजोरी हामीमा रह्यो। तर के संसारको परिवर्तनलाई जाल झेल षड्यन्त्रले रोक्न सकेका छ? नेपालकै उदाहरण लिउँ न, राजा महेन्द्रले जतिसुकै जाल झेल गरे पनि के पञ्चायत व्यवस्था टिक्यो? जन्म सङ्ग्रहमा जसरी जाल झेल गरेर तपाईँको चुनावमा निर्दललाई जिताइयो, त्यसको 10 वर्ष पनि निर्दल टिकेन। जसले जितायो उसलाई पनि स्वाहा पारेर लग्यो। गणतन्त्र आयो मुलुकमा, होइन, मुलुकमा चाहिँ के छ भने सङ्घीयतामा गयो। के परिवर्तनलाई रोक्न सक्छ संसारमा कुनै पनि जाल झेल षड्यन्त्रले? र अर्को कुरा के हो भने सिटको सङ्ख्याले परिवर्तन नापिँदैन। युग परिवर्तनशील छ र जुन परिवर्तनका जनताका अधिकारहरू, जनताका न्यायका सवाल हामीले उठाएका छौँ र त्यसका लागि लड्ने शक्तिहरूको के हुन्छ भन्दाखेरि जहिले पनि अप्ठ्यारोमा पारिन्छ र पर्छ।
ठिक छ, सिटको सङ्ख्याले रियली इम्पोर्टेन्ट।
यो जहाँ पनि दुनियाँमा अप एन्ड डाउन भइरहन्छ,
तपाईँले के भन्नुभयो एक लाइन भने अध्यक्षज्यू, सिटको सङ्ख्याले परिवर्तनलाई नापिन्न, तर परिवर्तनको एजेन्डाको लोकप्रियतालाई त नाप्छ नि निर्वाचन भन्ने चिजले त।
नापिँदैन। होइन, निश्चित रूपमा दुईवटा पार्ट छ। एउटा कुरा के छ भने परिवर्तनको लडाइँ लड्ने, मुलुकमा परिवर्तन ल्याउने।
यस,
दोस्रो कुरा के हो भने परिवर्तन पछि राज्यको शक्तिलाई आफ्नो हातमा राखिलिने। परिवर्तन ल्याउन हामी सफल भयौँ, तर परिवर्तन पछि राजकीय शक्तिलाई परिवर्तनकारी शक्तिको हातमा राखेर र त्यसलाई निरन्तर परिवर्तन र निर्माणतर्फ अगाडि लैजाने कुरामा हामीहरू कमजोरी भएका हौँ हामी। तर त्यो परिवर्तनको गतिलाई चाहिँ के छ भन्दाखेरि अहिलेको जुन तपाईँको यथास्थितिवादी शक्तिहरू छ उनीहरूले चाहेर उनीहरूको बलबुताले रोक्न सक्ने अवस्था पनि छैन।
तर सुस्त त भयो नि हैन?
केही कुरा बङ्गियो, खोला जाँदाखेरि सिधै नगए पनि बाङ्गिएर जाँदा पनि बग्छ नै। जब फ्लो अपबाट डाउनतिर हुन्छ उसले सिधै फ्लो नभए पनि बाङ्गिन्छ, उबड खाबडको फेस गर्छ, तर ऊ बगेरै छोड्छ।
ठिक छ, परिवर्तन हुनुपर्छ मुलुकमा। अध्यक्षज्यू, मुलुकमा परिवर्तन चाहिन्छ, जनताको शासन चाहिन्छ, अग्रगामी शासन चाहिन्छ, विकास चाहिन्छ, यो हाम्रो पुस्ताले भनेको चिज हो। अब तपाईँले त्यसमा परिवर्तन रोकिन्न भन्दै गर्दा यसमा मलाई सैद्धान्तिक रूपमा असहमति हुनु जरुरी छैन। तर एउटा साइकोलोजिकल कुरा मलाई बताइदिनुहोस्, तपाईँ 64को चुनावपछि नेपालको राजनीतिको एउटा निर्णायक खेलाडी हुनुहुन्थ्यो। तपाईँ राजनीतिक मुद्दालाई किनारा लाउने मामिलामा कतिको त्यो म धेरै बुझ्दिनँ, तर गणितीय हिसाबमा तपाईँ निर्णायक ठाउँमा हुनुहुन्थ्यो, होइन? आज तपाईँ दोस्रो संविधान सभापछि माघ 8 पछि संविधान सभा हलमा छिर्दा के महसुस हुन्छ तपाईँलाई?
अब यो के हो भन्दाखेरि हिजोको निर्णायक भूमिका एक किसिमको थियो। त्यो के थियो भन्दाखेरि संविधान निर्माण गर्ने, परिवर्तनलाई संस्थागत गर्नका लागि निर्णायक भूमिकामा थियौँ।
हो,
तर हाम्रो यस्तो त्यो निर्णायक भूमिका हुनु पनि दुर्भाग्यपूर्ण थियो।
यस, तपाईँहरूले राम्रोसँग निर्वाह गर्न सक्नु भएन, त्यो भारी भयो तपाईँहरूलाई।
होइन, के दुर्भाग्यपूर्ण थियो भने त्यो सत्ताको खेलमा जसको अनुभव हामीलाई थिएन, सत्ताको फोहरी खेलमा मान्छे खरिद बिक्री हुन्छ र खसी बोका जसरी कुखुराको भाउमा मान्छे बिक्छ भन्ने कुराको अनुभव क्रान्तिकारीलाई थिएन। त्यो ठाउँमा टक्राउँदाखेरि चाहिँ के भने त्यो निर्णायक भूमिकालाई कसरी समाप्त पार्ने यो खेल जुन भयो त्यो खेल अन्तर्गतमा चाहिँ के भन्दाखेरि हामीले त्यहाँ चाहिँ के छ भन्दाखेरि धक्का खायौँ त्यही बेला।
यस यस, तर होइन, तर न म एउटा पूरक प्रश्न तपाईँलाई राख्न सक्छु कि ठिक छ, तर तपाईँ पनि त्यही समयको संविधान चाहिएको समयको दुर्भाग्यपूर्ण सरकारहरू भोग्न परेको समयको दुई दुई पटकको उप प्रधानमन्त्री हो नि यादवजी, तपाईँ पनि त त्यो खेलको एउटा सहभागी हो।
यो त्यो निर्णायक भूमिका त्यो बेला नभइदिए भए है अर्कै स्थिति हुन्थ्यो जनताले। होइन, अब हाम्रो चाहिँ एउटा कुरा भनौँ न, हामीले भएकोमा कसैलाई तोडेर, कसैलाई फोडेर, कसैलाई खरिद बिक्री गरेर हामी सरकारमा गएनौँ। एकचोटि 9 महिना, अर्कोचोटि 3 महिना सरकारमा बसियो।
यस,
तर जति बेला हामी सरकारमा गएका थियौँ परिवर्तनका मुद्दालाई अगाडि बढाउने प्रयत्न गऱ्यौँ। त्यो तर परिवर्तन विरोधी शक्तिहरू पनि तयार हुँदै थिए। परिवर्तन विरोधी यथास्थितिवादी शक्तिहरू जसले सङ्घीयता चाहँदैनथे, गणतन्त्र चाहँदैनथे, जसले समावेशीकरण चाहँदैनथे, पहिचान चाहँदैनथे, ती शक्तिहरू समाप्त भइसकेका थिएनन्। ती शक्तिहरू सत्ताको खेलमा चाहिँ पोख्त थिए। अब यहाँलाई थाहा होला ती शक्तिहरू मन्त्री शुद्ध किनेर के अरे थाइल्यान्डमा, सिङ्गापुरमा राखेका, त्यो बेलाका संसदलाई किनेर लगेर उहाँ बिहारको मधेपुरामा बाँधेर राखेका थिए। नेपालका संसद है यो भाग जाएगा कहीँ भनेर भन्दाखेरि त्यो होइन, कमजोर भन्दा पनि त्यो फोहरी खेल जुन नेपालको राजनीतिमा भएको छ त्यसले के त भन्दाखेरि यथास्थितिवादी र परिवर्तन विरोधी शक्तिले चाहिँ के छ भने क्षणिक फाइदा लिएको मात्र हो।
सरकार निर्माण र विनिर्माणमा हामी कमजोर भयौँ भन्ने तपाईँको निष्कर्ष होइन? ओके, तर तपाईँले एकचोटि जनतालाई जस्टिफाई चाहिँ के गरिदिनुपर्छ भने त्यो फोहोरी खेल भएको र पोखरी जे भनौँ न, त्यसको तपाईँ पनि एउटा पात्र हो जहाँ तपाईँ चुर्नुमा डुब्नु भएको थियो नि एकपटक।
होइन, त्यसका
तपाईँको नियत के थियो भन्ने कुरा पछि समीक्षा गर्ला इतिहासले यादवजी।
होइन, अब त्यो के छ भने त्यो फोहरी खेलका शिकार हाम्रो पार्टी भयो।
यस,
पार्टीलाई के छ भन्दाखेरि टुक्रा टुक्रामा बाँडियो। बाँड्दाखेरि यहाँलाई थाहा होला, रातभरि पैसा बाँडिए, भोलिपल्ट बिहानै चाहिँ के छ मन्त्री पदका शपथ ग्रहण गरे। आज तिनीहरू विलिनै भएर गए।
बिआइसिसी भित्र पुग्दा के अनुभव हुन्छ अहिले भन्नुहोस् त तपाईँ अहिले?
होइन, त्यसले के होइन, अहिले हामीले हाम्रो भूमिका अझ बढेको छ। अझ पनि चाहिँ के छ भने बिआइसिसी मात्र होइन, सडक समेतमा भूमिका अब हाम्रो बढेको छ। परिवर्तनका लागि मुद्दाहरूलाई जसलाई हामीले अगाडि बढाएका छौँ त्यसलाई बढाउनका लागि अब फेरि परिवर्तनकारी शक्तिहरू, क्रान्तिकारी शक्तिहरू, जनताका न्यायका लागि अधिकारका लागि लड्ने शक्तिहरूको फेरि पनि चाहिँ के छ भन्दाखेरि नयाँ जिम्मेवारी थपिएको छ। त्यो के हो भने परिवर्तनलाई निरन्तरताका साथ अगाडि लैजाने।
ओके, तपाईँलाई यस्तो कहिलेकाहीँ लाग्दैन कि निर्वाचनमा गणितीय रूपमा तपाईँहरूको आकार घट्नुमा तपाईँहरूको क्षेत्रीय र कतिपय अवस्थामा तपाईँहरूकै मधेसवादी कुनै पार्टीका नेताहरूले दिने साम्प्रदायिक नाराहरूले पनि काम गर्यो?
होइन, त्यस्तो त्यति भनेका झिना मसिना कुरा हुन्।
कहाँ झिना हुन्छ? यसलाई त प्राथमिक रूपमा राख्नुभयो तपाईँहरूले लगातार 4 वर्ष।
होइन, सुन, म यसो मैले त के भन्दा होइन, तीभन्दा त्यो कसले के नारा दिए ती सब कुराहरू अलग कुरा हो। हामीले बोकेको परिवर्तनको नारा र परिवर्तनको मुद्दा भनेको सङ्घीयता हो, समावेशीकरण हो, पहिचान हो, धर्मनिरपेक्षता हो र विपन्न वर्गलाई न्याय दिलाउने हो, उत्पीडित जनतालाई अधिकार दिलाउने हो। त्यो चिज जुन हामीले बोकेका छौँ र जो त्यो लडाइँको आधारमा मुलुक आज यहाँ आइपुग्यो, सङ्घीय गणतन्त्र नेपाल आएको छ। यो सङ्घीय गणतन्त्र नेपाल ल्याउनमा अहिलेको यथास्थितिवादी जसलाई धेरै सिट सङ्ख्या हेर्नुहुन्छ नि, उनीहरू त प्रतिगमनमा थिए, उनीहरू त्यसका विरुद्धमा लडेका थिए, विरुद्धमा मैदानमा उत्रेका थिए।
होइन, ठिक छ। सङ्घीयता नेपालको संविधानमै मधेस आन्दोलनका कारणले लेखिएको विषय हो यादवजी है।
त्यसले गर्दा होइन, त्यसले हो ती कुरा स्थापित भएका छन्।
हो,
सङ्ख्या कम हुनु अलग कुरा हो, तर मूल्य र मान्यता र जुन हामीले लिएको अब्जेक्टिभ र मुद्दा छ त्यो आज पनि नेपालको लिडिङ रोलमा छ। सेन्ट्रल पोइन्ट आज नेपालको राजनीति के हो?
होइन, यस यस,
सङ्घीयता हो। त्यो कहाँबाट आयो त? मधेस आन्दोलनबाट आयो। त्यो कहाँबाट आयो त भन्दाखेरि जनयुद्धबाट आयो। यो समावेशी, यो परिवर्तन कहाँबाट आयो भन्दाखेरि सङ्घर्षबाट आएको। त्यो मुद्दा केन्द्रबिन्दुमा नेपालमा छ कि छैन?
होइन, यो मान्दछु, यो जो कोही चेतनशील नेपालीले बुझ्छ कि सङ्घीयता भन्ने कुरा मधेस आन्दोलन पश्चात संविधान संशोधन मार्फत लेखियो है यादवजी। तर मैले जान्न चाहेको तपाईँ र तपाईँ लगायत धेरै मधेसवादी दलका नेताहरू हुनुहुन्छ नि, उहाँहरूले यो अहिले तपाईँले सबै जे उठाउनु भएको छ नि कुरा विषय राजनैतिक रूपमा ज्यादै उन्नत विषयहरू, तर एउटा क्षेत्रीय स्वार्थका लागि त्यसलाई बढी प्रयोग गरियो यादवजी।
होइन, अब यहाँको एउटा म यहाँ चाहिँ एउटा अनुरोध गर्छु, एउटा शब्दलाई संशोधन गरौँ।
मैले यो कुरामा जस्टिफाई दिनुहोस् प्लिज।
हामी मधेसवादी होइनौँ, हामी समाजवादी हौँ।
ओके,
समाजवादी लोकतन्त्रका लागि हामी हाम्रो सिद्धान्त हो, हाम्रो आदर्श हो, त्यसको लागि हामी लडेका हौँ। मधेसबाट ओरिजिन भएको र मधेस मुद्दाका साथलाई प्रायोरिटीमा राख्दै यहाँ शोषित पीडित जनता, आदिवासी जनजाति, पिछडिएका समुदायका लागि पनि हामी लडेका हौँ।
हो,
त्यसले गर्दाखेरि के हो भने अब कसैले आफूलाई मधेसवादी भएर रमाउँदो होला, तर हाम्रो पार्टी र हामी मधेसवादी नभइकन हामी समाजवादी हौँ।
फोरम नेपाल,
फोरम नेपाल।
मैले भनेको थिएँ नि तपाईँलाई, त्यो तपाईँले जे मुद्दाहरू भन्नुभयो त्यो क्षेत्रीय स्वार्थका लागि बढी उपयोग गर्न खोजियो जसले गर्दा आकार घट्यो।
होइन, यसलाई यसरी होइन, यसलाई बुझ्ने तरिका हो। यसलाई कसरी बुझ्नु भने मधेसको मुद्दा राष्ट्रिय मुद्दा हो।
यस,
आज कसैले चाहिँ के छ भन्दाखेरि तपाईँको कर्णालीको मुद्दा उठाउँछ भने त्यो राष्ट्रिय मुद्दा हो।
ओके,
यहाँको आदिवासी जातिको मुद्दा राष्ट्रिय मुद्दा हो। भूगोल एउटा पार्ट हुन सक्छ, तर ती मुद्दाहरू के हुन्? राष्ट्रिय मुद्दा हो र यसलाई समाधानका लागि राष्ट्रिय दृष्टिकोण नै चाहिन्छ र राष्ट्रिय दृष्टिकोण बेगर यो समाधान हुँदैन। त्यस कारणले यसलाई चाहिँ के छ भने राष्ट्रिय सवालहरूलाई लिएर हामी अगाडि बढेका हौँ। हामी चाहिँ के छ भन्दाखेरि एउटा भूगोलको सवाल, एउटा टुक्राको सवाल, एउटाको सवालको सेन्ट्रलाइज सवाल होइन, प्रायोरिटीको सवाल जरुर हो।
समाजवादी दल होइन तपाईँहरू,
हामी समाज दल भन्दा नि समाजवादी विचारधाराका हामीहरू
मधेसवादी होइन।
मधेसवादी हो। मधेसवाद भनेको के हो मलाई बुझाउन सक्नुहुन्छ?
तपाईँहरूको धेरै सहयात्रीहरूले त्यही भनिदिँदा मक्ख हुनुहुन्छ, उहाँहरू स्वयंले आफै स्पिच दिनुहुन्छ।
होइन, कसले के भने त्यो अलग कुरा हो कि होइन, कसले के भने त्यो अलग कुरा हो। मधेसवाद भयो भने काठमाडौँवाद पनि होला, मधेसवाद भने विराटनगरवाद होला।
यस, त्यो कन्सेप्ट नै गलत हो।
त्यो कन्सेप्टै गलत हो। ठाउँको नाममा वाद हुँदैन।
वादमा एउटा प्रिन्सिपल हुन्छ, एउटा थेसिस हुन्छ, एउटा थ्योरी हुन्छ जो एक्सेप्टेड हुन्छ दुनियाँमा। मार्क्सवाद भन्न सकिन्छ, पुँजीवाद भन्न सकिन्छ, समाजवाद भन्न सकिन्छ, सामन्तवाद भन्न सकिन्छ। भन्दाखेरि के हो भन्दाखेरि यो यस किसिमले आएको र मधेसवाद, पहाडवाद, हिमालवाद अनि चाहिँ के छ भने धौलागिरीवाद यस्तो पनि कहीँ हुन्छ। यो वास्तवमा मधेसवादी भनिदिएर मधेसबाट उठेको आन्दोलन र त्यो जनताको सम्मान गर्नुको सट्टा म त के भन्छु भने अपमान गरेको ठहर भन्छु म त। मधेसवाद भनेको कुन आइडियोलोजी हो राजनीति शास्त्रको शब्दकोशमा मैले कहीँ भेटेको छैन।
It's wrong
त्यस कारणले मधेसवाद, इलाकावाद, क्षेत्रवाद यस्ता कुराहरूमा नफसाउनुहोस् न। यत्रो ठुलो परिवर्तन ल्याएको आन्दोलन र शक्तिलाई
हो। अब तपाईँको पार्टीले के गरिरहेछ त संविधान निर्माणका लागि भन्नुहोस् त? संविधान सभा
हामी संविधान निर्माणका लागि हाम्रो बलबुतेले भ्याएसम्मका होइन, बल भने भन्दैछु म आफ्नो हाम्रो बलबुताले भ्याएसम्म संविधान निर्माण गर्ने र जनताको पक्षमा जनताको हितको संविधान निर्माण गर्नका लागि हामीले लागेका छौँ संविधान सभामा।
एउटा एलायन्स बनाउनु भयो।
र त्यसका लागि हामीले चाहिँ के छ भने मधेसी जनजाति पार्टी र माओवादी मिलेर जो परिवर्तनकारी शक्ति हुन् तिनीहरूको चाहिँ के छ भन्दाखेरि बिचमा एउटा गणतान्त्रिक मोर्चा पनि हामीले निर्माण गरेका छौँ, सङ्घीय गणतान्त्रिक मोर्चा।
यस,
त्यसले संविधान सभाभित्र र बाहिर दुवै तर्फबाट संविधान निर्माणको प्रक्रियालाई अगाडि बढाउने र संविधान विगतका जनताले दिएका बलिदान भएका आन्दोलन भएका परिवर्तनमा टेकेर त्यसको प्रतिबिम्ब त्यो संविधानमा आओस् भन्ने पक्षमा हामी लागेका छौँ।
आओस् आओस्, ओके, त्यो पुरा होस् है तपाईँहरूको अभियान। यादवजी, मलाई एउटा कुरो तपाईँले अघि साइकोलोजिकली भनिदिनुहोस् भने अलिकति सिफ्ट भयो हाम्रो कुराकानी, मनोवैज्ञानिक रूपमा भनिदिनुहोस् न, तपाईँ 52 52 सिट बोकेर त्यही बिआइसिसी भित्र 2065 जेठ 14, सरी 2065 जेठ 14 मा छिर्नुभयो। आज हामी यो साउन 14 करिब करिब 2071कोमा कुरा गर्दा तपाईँ 52बाट 12 पनि हुनुहुन्न।
अब यस्तो हो कि के हो भने
मनोवैज्ञानिक रूपमा कस्तो प्रभाव पर्दो रहेछ तपाईँ अनेस्टली भनिदिनुहोस् न प्लिज।
होइन, यस्तो अलिकति के भन्छ भने सङ्ख्यात्मक हिसाबले जोड घटाउ गर्दाखेरि म्याथमेटिक्स नमिलेको, कता कता नमिलेको जस्तो हुने एउटा चाहिँ के छ भने यान्त्रिक कुरा, म्याथमेटिकल कुरा हो।
यो यान्त्रिक मात्रै फिल हुन्छ यसमा?
तर पोलिटिकल कुरामा भन्ने हो भन्दाखेरि हाम्रो जुन परिस्थितिमा हिजो थियौँ आज जिम्मेवारी अझ बढेको छ, अझ बढी मेहनतका साथ लाग्नुपर्छ भन्ने एउटा दायित्व बोध पनि भएको छ।
हो, यो त रेडिमेड आन्सर दिनुभयो तपाईँले।
रेडिमेड भन्दा पनि यथार्थ हो।
यस,
हिजोको जुन शक्तिले भ्याउँथ्यो अलिक सरल तरिकाले पनि जान्थ्यो, त्यसै कारणले संविधान सभाले पनि समाप्त पारे। आज चाहिँ के छ भने बढी मेहनत गर्नुपर्छ।
तपाईँलाई उत्तिकै ऊर्जा र उत्तिकै आत्मबल जारी हुन्छ।
म कुनै अन्तर छैन सङ्ख्याले, सङ्ख्याले विचारलाई बदल्दैन। कुन ठाउँमा सङ्ख्याले विचार बदलिएको छ संसारमा? यदि विचार सही छ, मुद्दा सही छ भने सङ्ख्या डजन्ट म्याटर।
विचार पुरा गर्न त सङ्ख्या पनि एउटा महत्त्वपूर्ण तत्त्व हो।
अब यस्तो हो, के हो त भन्दाखेरि सङ्ख्याका आधारमा धेरै कुराहरू धेरै ठाउँ भएका थिए। सङ्ख्याका आधारमा निर्दलीयले जिताइयो, कहाँ गयो निर्दलीय व्यवस्था र राजतन्त्र? सङ्ख्याका आधारमा तपाईँको चाहिँ के छ भन्दाखेरि इजिप्टमा पनि त राष्ट्रपति भएको हो नि, अहिले त कहाँ छ त्यो राष्ट्रपति हराएर। सङ्ख्याका आधारमा त धेरै तानाशाहहरूले जितेका थिए नि चुनाव, कहाँ हराए भन्दाखेरि के हो भने सङ्ख्या एउटा चिज हो।
हो, अब यो डर
के हो त भन्दाखेरि शासन गर्नका लागि संसदीय वैधानिकता सङ्ख्याले दिन्छ, यो त्यो महत्त्व त्यहाँनिर छ।
ठिक छ। यस,
तर मुलुकको परिवर्तन, राष्ट्रको निर्माणलाई सङ्ख्या होइन, विचार र क्षमताले निर्धारण गर्ने कुरा हो।
ठिकै हो यादवजी। अब आदर्शले साहस दिन्छ सायद, तपाईँ त्यो साहस त्यसरी बटुल्दै हुनुहुन्छ।
होइन, हामीहरू निराशा भएकै छैन।
अब विषय बदल्यौँ है, भारतीय नेताहरूको नेपाल भ्रमणको प्रसङ्गमा जाउँ कि विदेश मन्त्री अस्ति नै फर्किनु भयो 3 दिने भ्रमण सकेर। तपाईँ दुई दुई पटक उप प्रधानमन्त्री हुनुभयो। नेपाल भारत सम्बन्धका बारेमा मैले तपाईँसँग 3वटा महत्त्वपूर्ण अन्तर्वार्ताहरू गरेँ। आज चौथो पटक फेरि हामी एकपटक त्यो विषयमा एउटा भिन्न परिस्थितिमा कुरा गरौँ यादवजी। भारतमा आएको नयाँ सरकार र नयाँ सरकारका प्रधानमन्त्रीले प्रायोरिटीमा राखेर गर्न लागेको भनिएको नेपाल भ्रमण को झन्डै एक साता अगाडि तपाईँले त्यो भ्रमणका बारेमा कस्तो धारणा बनाउनु भएको छ?
होइन, पहिलो कुरा त के हो भन्दाखेरि यो साउथ एसियामै पोलिटिकल सिनारियोहरूमा धेरै परिवर्तनहरू आएको छ र नेपाल र भारतमा पनि परिवर्तन आएको छ।
यस,
भारतमा धेरै होइन, आउँदैछु म, भारतमा धेरै लामो समयपछि भारतीय जनता पार्टीको नेतृत्वमा बहुमतको सरकार छ, जसको अरू पार्टीका सरकारहरूभन्दा फरक मत राख्ने हो।
त्यो कहिलेदेखि चेन्ज आयो भन्नुहोस्? यस यस
नेपालमा पनि के छ भन्दाखेरि सङ्घीयता गणतन्त्र स्थापित भइसकेको र पहिलो संविधान सभा समाप्त भएर दोस्रो संविधान सभामा प्रवेश गरेको छ।
हो
र अर्को कुरा के छ भन्दाखेरि तपाईँको यो साउथ एसिया, एसिया पेसिफिक रिजनमा हिजोको अवस्थाभन्दा अहिले शक्ति सन्तुलनहरू बदलिँदै गएको छ। यो परिप्रेक्ष्यमा भारत र नेपालको जुन सम्बन्ध छ त्यो सम्बन्धलाई पनि नयाँ परिवर्तित परिस्थिति अनुकूल रूपान्तरित गरेर लैजाने पक्षमा प्राथमिकताका साथ भारत पनि देखा परेको छ।
यस।
जस्तो कि तपाईँको के छ भन्दाखेरि 17 वर्षपछि
मलाई एकचोटि तपाईँले के आधारमा यो भन्दै हुनुहुन्छ कि भारत पनि देखा पर्यो परिवर्तनको पक्षमा भन्ने?
म आउँदैछु, अब आउँदैछु, म आउँदैछु म किन अब आउँछ के छ भन्दाखेरि पहिलो कुरा त के हो भने जब भारतका प्रधानमन्त्रीले शपथ ग्रहण लिए south एसियाका सरकार प्रमुखहरूलाई उहाँले बोलाउनु, त्यो एउटा सङ्केत हो।
प्लिज. Yes, okay,
दोस्रो के हो भने छिमेकी मुलुकहरू भुटान, नेपाल लगायतका मुलुकहरूको भ्रमण उहाँले सुरुवात गर्ने।
yes
अर्को कुरा के हो त भन्दाखेरि नेपालै भारतको बिचमा लिने हो भने पनि 23 वर्षदेखि त्यो चाहिँ कमिसनको बैठक बसेको थिएन, अहिले आएर सुरु हुनु। 17 वर्षपछि भारतको प्राइम मिनिस्टर नेपाल आउने, यी कुराहरूले के सङ्केत गर्छ र नेपाललाई भाजपाले र भारत सरकारले अहिलेको प्रधानमन्त्रीको सरकार नेतृत्व सरकारले नेपाललाई प्रायोरिटीमा राखेका छौँ भनेर पब्लिकली भन्ने, यी सब कुराले के देखिन्छ भन्दाखेरि परिवर्तित सन्दर्भमा अगाडि बढ्ने एउटा कुरा।
yes
दोस्रो कुरा के छ भन्दाखेरि अब ती परिवर्तित सन्दर्भ के हुन सक्छन् त भन्दाखेरि त्यो महत्त्वपूर्ण कुरा हो।
yes.
त्यो के हो त भन्दाखेरि अब परम्परागत नेपाल भारतको सम्बन्धलाई अब दुई देशको जनताको डेभलपमेन्टमा, इकोनोमिक डेभलपमेन्टमा ट्रान्सफर्म गर्ने, यानि आर्थिक विकासमा रूपान्तरित गर्ने। अब यो सम्बन्धलाई, सम्बन्ध त छँदैछ तर त्यसलाई अब के हो भने दुवै देशको जनताको समृद्धिमा कसरी रूपान्तरित गर्ने एउटा सवाल।
समृद्धि होइन?
समृद्धितर्फ, समृद्धि भनेको विकाससँग जोडिएको छ, विकास भनेको परस्पर सहयोगसँग जोडिएको छ र परस्पर सहयोग भनेको बाइलेटरल र मल्टिलेटरल रिलेसनसँग जोडिएको छ।
ओके, यस यस यस, जोडियो जोडियो। तर अल्टिमेट गोल चाहिँ विकास र समृद्धि होइन?
यो प्लेन सन्दर्भ समृद्धि हो, त्यसमा रूपान्तरित गर्ने।
ओके, यस।
त्यसमा रूपान्तरित गर्नका लागि के हो भन्दाखेरि नेपाल र भारत मिल्ने हो भने
मलाई एउटा पूरक प्रश्न राख्न दिनुहोस् है। तपाईँले सम्बन्धलाई नयाँ आयाममा रूपान्तरण गर्ने भन्नुभएको छ, म यहीँ आउँछु अहिले। तर यादवजी एउटा कुरो क्लियर गरिदिनुहोस्, धेरै परराष्ट्र विज्ञ भनिनेहरूसँग पनि मैले अन्तर्वार्ता गरेँ, तपाईँ बस्नुभएकै कुर्सीमा राखेर, अनि अधिकांशले भन्ने गरेको चाहिँ नेपाल भारत परम्परागत सम्बन्ध यसमा परिवर्तन हुनुपर्छ, यस्तो यो लाइन अधिकांशले बोल्नुहुन्छ। अब परम्परागत भनेको कहिले सुरु भएर कहिले अन्त्य भयो भनेको it's very confusion. अब यो रामायणकालीन सीता र रामायणकोबाट सुरु, जनक भ्रिकुटी जनकबाट सुरु हो कि या भारतमा ब्रिटिसकालदेखि हामीसँग भएको सम्बन्धबाट सुरु हो कि या नेहरू डक्ट्रिन भन्छौँ हामी त्यहाँबाट सुरु हो कि, यो कहाँबाट व्याख्या गरिएको कालखण्ड हो यो?
होइन, अब त्यति अब होइन, यसलाई कालखण्ड र डेटबाट हेर्न सकिन्न है।
तर हिजोदेखि आजसम्म जे छ यो सबै परम्परागत हो
तर होइन, अहिलेसम्म आएको सम्बन्ध भनेको ट्रेडिसनल नै हो आजसम्मको।
आजसम्म।
यो ट्रेडिसनल रिलेसन्स भनेको दुई देशको बिचको मैत्रिक सम्बन्ध, सन्धि सम्झौताले जोडिएका सम्बन्धहरू, यी सम्बन्धहरू आफ्नो ठाउँमा छँदैछ, त्यसलाई उल्टाउनुपर्छ पल्टाउनुपर्छ भने होइन मैले। यसलाई अब अगाडि बढाउँदाखेरि नयाँ भन्छ नि एउटा रेभोल्युसनरी भाषा, नयाँ उचाइमा लैजानु पर्यो।
यस, उचाइमा, यस
नयाँ उचाइ भनेको के हो त भन्दाखेरि नेपाल भारत बिचको जुन मित्रता र सम्बन्ध छ त्यसलाई दुवै देशको जनताको समृद्धिको बाटोमा लैजाने,
यस। सम्बन्धको मुख्य आधार चाहिँ समृद्धि लैजाने।
समृद्धिको बाटोमा लैजाने समय आएको छ। त्यो समय भनेको के त भन्दाखेरि अब दुई देश मिलेर, दुवै देश मिलेर परस्पर सहयोगका आधारमा अगाडि बढ्नुपर्छ।
एकछिन यो परस्पर सहयोग भन्ने पनि ज्यादै अमूर्त लाग्न थाल्यो क्या हो, अलिकति प्रश्नाइदिनुहोस् त, भन्नुहोस् त।
होइन, यो स्पष्ट छ। स्पष्ट के छ भन्दाखेरि कोअपरेसनका,
नेपाल भारतको बिचमा परस्पर सहयोग के के कुरामा कसरी हुनुपर्छ अध्यक्ष?
अब त्यो आउँदैछ, म आउँदैछु। अब यो कुरा के हो त भन्दाखेरि अब क्याटेगोरिकली केही कुरामा प्रवेश गर्दा क्लियर हुन्छ।
प्लिज प्लिज।
पहिलो कुरा त के हो भने नेपालको भारतसँगको व्यापार घाटा आकाश धरतीको फरक छ।
अवश्य।
विशाल तपाईँ के छ भने अति लसमा व्यापार घाटामा नेपाल रहेको छ। जबसम्म यो व्यापार घाटालाई मिनिमाइज गरिँदैन नेपालको आर्थिक समृद्धि सम्पन्न सम्भव छैन।
यस
त्यो मिनिमाइज कसरी गर्ने त भन्दाखेरि नेपालले के बेच्ने त, बिक्री गरेपछि नै पैसा आउने हो, समृद्धि हुने हो।
कम्प्यारेटिभ एडभान्टेजको चिज के छ?
कम्पेरेटिभ एडभान्टेजको चिज अरू के छ त हामीसँग भन्दाखेरि त्यसका लागि चाहिँ के छ, हामीसँग एनर्जीको पोटेन्सियल छ भन्दाखेरि हामीसँग जलस्रोत एनर्जी छ, हामीसँग एग्रिकल्चरको एग्रो प्रोडक्ट्स हुनसक्छ, हामीसँग टुरिज्म हुन सक्दछ।
यस, हाइड्रो,
टुरिज्म, एग्रिकल्चर र वाटर रिसोर्सेसलाई यसलाई चाहिँ के छ भन्दाखेरि हामीले उत्पादन गरेर भारतीय बजारमा जाने र अरू बजारमा जाने हो भने मात्र यो व्यापार घाटालाई कम गरेर मिनिमाइज गरेर समाप्त पारेर अनि हामी फाइदातर्फ जान सक्छौँ। त्यसका लागि चाहिँ के हो त भन्दाखेरि एउटा कुरामा सम्झ, त्यसका लागि नेपालले आफ्नो राष्ट्रको हितलाई प्राथमिकतामा राखेर भारतसँगको चाहिँ के छ भन्दाखेरि सम्बन्धलाई यो चाहिँ के छ भन्दाखेरि अगाडि बढाउनु पर्दछ, सहमतिहरू सम्झौताहरू गर्नु पर्दछ।
ओके, आफ्नो हितलाई ध्यानमा राखेर है।
निश्चित रूपमा आफ्ना हितलाई ध्यानमा नराख्ने हो भने कुनै पनि मुलुकले, चाहे सानो होस् चाहे ठुलो होस्, इभन मान्छे मात्र होइन जनावरले पनि आफ्नो हितलाई ध्यानमा राखेर अगाडि बढ्छन्।
ओके, यस, ओके, तर तपाईँले
त्यस कारणले के छ भन्दाखेरि जानवरले पनि कमिलादेखि लिएर खरायो शुद्धले आफ्नो हितलाई पहिला हेर्छ अनि मात्रै स्टेप चाल्दछ। त्यस कारणले आफ्नो नेसनल इन्ट्रेस्टलाई प्रायोरिटीमा राख्दै भारतसँग अब एनर्जीको सेक्टरमा, एग्रिकल्चरको सेक्टरमा, ट्रान्सपोर्ट र कम्युनिकेसनको सेक्टरमा, टुरिज्मको सेक्टरमा र इन्फर्मेसनको सेक्टरमा र एजुकेसन र हेल्थको सेक्टरमा कोअपरेसन अगाडि बढाउनु पर्दछ।
हो, यस, टुरिज्म, ओके, पाँचवटा भिन्न भिन्न क्लस्टरहरू एउटा जुन भ्रमणको एजेन्डा भनेर सार्वजनिक पनि भयो भारतीय प्रधानमन्त्रीको, जहाँ तपाईँले भनेको कुरा पनि पर्छ। तर यादवजी एउटा कुरो मलाई के बताइदिनुहोस् भने, जस्तो तपाईँले इकोनोमिक डेभलपमेन्ट र हाम्रो आर्थिक लाभका लागि के गर्ने भन्ने बताइरहँदा त्योभन्दा पनि अझ महत्त्वपूर्ण चाहिँ कतिपयले भारतीयहरू यहाँ माइक्रो म्यानेजमेन्ट गर्न चाहन्छन्, आफै माइक्रो लेभलमै पुग्न चाहन्छन् भन्ने एउटा पोलिटिकली स्पेसल्ली जो एसटी मुनिमले पनि बारम्बार यो बारेमा भन्दै आउनु भएको छ, होइन?
होइन, अब यसमा होइन, यसमा नेपालले क्लियरली भन्नु पर्यो कि हाम्रो इन्टर्नल माइक्रो पोलिटिकल म्यानेजमेन्टमा ध्यान नदिएर यो हाम्रो जिम्मा छोडिदेऊ र अब इकोनोमिक डेभलपमेन्ट रिलेसनतर्फ अगाडि लागौँ, पिसतर्फ अगाडि लागौँ र डेभलपमेन्टतर्फ, कोअपरेसनतर्फ अगाडि बढौँ।
यस यस यस
यो फेज अब आइसक्यो नेपालमा। तर त्यसको त्यो माइक्रो म्यानेजमेन्टलाई निम्त्याउने को त भन्दाखेरि नेपालका दुर्बल रोगी मानसिकता भएका दुर्बल र पराश्रित, प्यारासाइट भन्छ नि, प्यारासाइट क्यारेक्टर भएका लिडरसिपहरूले गर्दा नै यस्तो तपाईँले भन्नु परेको हो।
यस हो। तर तपाईँले भन्नुभएको जस्तो हामीले प्रश्न भन्नुपर्ने बेला आयो भन्नुभयो नि तपाईँले, बडा साहसका साथ त्यस्तो भन्न सक्ने नेतृत्व पनि हामी देख्दैनौँ।
अब आउँदैछु म। तर यत्रो सम्भावना दुई देशको बिचको कोअपरेसनले दुवै देशलाई समृद्धितर्फ लैजान्छ।
यो ओके,
आवश्यकता दुवैको, नेपालको मात्रै आवश्यकता होइन। नेपालमा प्रोडक्सन हुने एनर्जीले भारतको कायापलट गर्न सक्छ, उसको पनि आवश्यकता छ यहाँ, हाम्रो पनि चाहिँ आवश्यकता छ।
यस यस, उसको पनि इन्ट्रेस्ट छ।
यो व्यापार घाटा कम गरेर डेभलपमेन्टमा जाने भने त एनर्जी बिना त डेभलपमेन्ट हुँदैन नि।
न
त्यतातर्फ जाँदाखेरि जानु भने हाम्रो पनि स्वार्थ छ। यी दुइटैको स्वार्थलाई परस्पर दुवैको हित अनुकूल हामीले यसलाई रूपान्तरण गर्ने र इस्ट्याब्लिस गर्ने हो।
हो,
त्यसमा चाहिँ के छ भने दह्रोसँग चाहिँ के छ भने आफ्नो नेसनल इन्ट्रेस्टमा उभिने र प्रिपेयर्ड भएर चाहिँ के छ भन्दाखेरि भारतसँग कुरा राख्ने पर्दछ।
कुरा राख्ने
तर त्यो कुरा चाहिँ के देखियो भन्दाखेरि भारतको विदेश मन्त्री आउँदाखेरि नेपाल सरकारको कूटनीतिक रूपले पूर्ण रूपले विफल भएको र आफ्नो नेपालको इन्ट्रेस्ट के हो होइन भन्न पनि नसकेको, म आउँदैछु, भन्न पनि नसकेको अवस्था छ।
म यहाँ आउँदै थिएँ। Yes yes
अर्को कुरा देखि यहाँले एउटा लाचारी कहाँ देखियो त भन्दाखेरि भारतले एनर्जी पिटिएको एउटा प्रस्ताव ल्यायो।
yes yes,
जुनसुकै मुलुकले पनि आफ्नो इन्ट्रेस्टको हित अनुकूल प्रस्ताव अगाडि सार्छ, तर नेपालले त्यो प्रस्तावलाई अगाडि राखेर आफ्नो प्रस्ताव के ल्यायो त भन्दाखेरि केही पनि ल्याउन सकेन।
okay,
यो भन्दा तपाईँको कूटनीतिक असफलता लज्जास्पद के हुन सक्छ?
लज्जास्पद।
एउटा कुरा। दोस्रो कुरा भर्खरै मात्र
हाम्रो सरकार त त्यही भारतकै ड्राफ्ट अगाडि राखेर यसैमा गर्छु, यसैमा हुन्छ, यही ठिक छ मात्रै भनिरह्यो यादवजी।
होइन, सुन्नु, अर्को कुरा आउँदैन अर्को। अब ऊर्जा मन्त्रीले हेर्नुहोस्, एउटा कुरा के हो भने नेपालको ऊर्जा, त्यो पनि जलस्रोतलाई, ऊर्जालाई ऊर्जाको बजार या ऊर्जा बिक्री गर्ने या ऊर्जा उत्पादन बिक्री वितरण नगर्ने भनेको पहिलो सम्भाव्यता भनेको र सबभन्दा बढी क्रेडिबल भनेको भारत नै हो नेपालको लागि।
अवश्य
भारतमा ऊर्जा नबेच्ने हो भने यहाँको जलस्रोतले कहाँ लैजाने त? त्यो ऊर्जा सम्झौताका लागि अगाडि सरेर प्रिपरेसन गरेर अगाडि बढ्नुको सट्टा ऊर्जा मन्त्रीको सरकारको वक्तव्य के आयो यहाँले सुनेर आश्चर्य लाग्छ होला। ल दलहरूसँग कुरा हुन पाएन, त्यस कारणले हामी राख्न सकेनौँ। यस्तो कमजोर कूटनीतिक को आधारमा यो चाहिँ के छ भने यो सरकारको विफलता यस्तो कमजोर कूटनीतिक आधारमा प्राप्त गर्नुपर्ने जुन नेपालले थियो त्यसबाट गुमायो।
तपाईँहरूले विरोध गर्नुभयो नि त, धेरै सहमति नभए भनेर उहाँले के गलत कुरा त गर्नुभयो नि नि।
होइन हामीले विरोध गरेनौँ। हामी के भन्यौँ भन्दाखेरि अगाडि बढ, हामीले एउटा मात्रै कुरा भन्यौँ, त्यसमा थपेर अगाडि बढ, नेगोसिएसन गर भने हामीले नेसनल इन्ट्रेस्टलाई ध्यान दिएर है, यति मात्र हामी जोड्यौँ।
हो, अब तपाईँहरूको नेसनल इन्ट्रेस्ट र उहाँको नेसनल इन्ट्रेस्ट फरक पऱ्यो होइन?
होइन, त्यतिले मात्रै हामीले भन्यौँ। त्यसले गर्दाखेरि होइन, त्यही त होइन, अब त्यो नेसनल इन्ट्रेस्ट के हो भन्ने कुरामा पनि छलफल गरौँला एक दिन।
नेसनल इन्ट्रेस्ट त एउटै हुनुपर्ने हो, दल अनुसार फरक पऱ्यो नेसनल इन्ट्रेस्ट। यस,
तर के हो भन्दाखेरि हामीले त्यति मात्रै भन्यौँ, अगाडि बढ, पिटिए गर, नेपालको र भारतको चाहिँ के छ भन्दाखेरि कोअपरेसनमा यहाँ डेभलपमेन्ट अगाडि बढाउँ, साहसका साथ अगाडि बढ, एउटा मात्रै ध्यान देऊ सबभन्दा बढी के भन्दाखेरि नेसनल इन्ट्रेस्टको कुरालाई। यति हामीले भने हो।
तपाईँले त्यो पिटिएको बुँदा नम्बर 3 जुन ज्यादै विवादास्पद भनियो नि अध्यक्षज्यू, होइन प्लिज तपाईँ मलाई एउटा खालि सजेस्ट, तपाईँले त्यो पक्कै पढ्नुभयो, त्यसलाई रिभाइज गरेर नेपालले प्रपोज गरे भए कसरी गर्नु पर्थ्यो भन्नुहोस्?
होइन, अब यसो त्यसलाई म विवाह एउटा कुरा छ, म होइन के यसो छ भने नेपाल यसो छ, नेपालले ठिक छ, भारतले आफ्नो प्रस्ताव त राख्यो होइन, त्यो नेपालको लागि अवसर पनि थियो।
ओके ओके, यस,
त्यो प्रस्ताव भन्ने हो भने नेपालको लागि एउटा अपर्च्युनिटी थियो। त्यस प्रस्तावलाई अगाडि राखेर नेपालले आफ्नो प्रस्ताव अगाडि राख्नु पर्थ्यो।
टेबलमा राख्न सक्थ्यो।
जब दुईटा प्रस्ताव भएपछि त्यहाँ डिस्कसन हुन्छ, दुवैको इन्ट्रेस्टलाई राखेर अगाडि बढ्ने हो।
यस,
बढ्दाखेरि निश्चित रूपमा त्यो त प्राइमरी प्रपोजल थियो, प्राइमरी प्रपोजल त प्रशस्त चेन्जहरू हुन्छ नि, तर त्यो चेन्जमा लैजाने र त्यो प्रस्ताव आफ्नो प्रस्ताव राख्ने चाहिँ के छ भन्दाखेरि नेपालको सरकारले हिम्मत नगर्या हो कि यो नसक्या हो, यो चाहिँ के छ भने ठुलो दुर्भाग्यपूर्ण कुरा हो।
अवश्य। यसमा अध्यक्ष यो होइन, यसलाई टुङ्गाइदिनु पहिला।
अब म आउँदै एकछिन आउँदै
यो पिटिएको बारेमा धेरै कुराकानी गऱ्यौँ हामीले र अधिकांश यो जलस्रोतविद अनि सत्ताधारी दलका नेताहरू के भन्छन् भने एउटा ठुलो दुर्घटनाबाट बचियो भने, तर यो तपाईँले भनेअनुसार त अपर्च्युनिटी लस रहेछ होइन, यो
होइन के अपर्च्युनिटी लस, डिप्लोमेटिक फेलियर,
एक्सिडेन्टबाट बच्यायो होइन?
के चाहिँ के गर्न लागेको थियो र एक्सटेन्ड गर्न लागेको थियो, यसो भने भित्र अर्कै थियो कि क्या हो, त्यो चाहिँ मलाई थाहा भएन, त्यो थाहा थिएन।
नो, त्यो एग्रिमेन्टमा जे थियो त्यही साइन गरेको भए, ड्राफ्टमा जे थियो
होइन त्यो एग्रिमेन्ट त के भने प्राइमरी होइन सर, त्यो ड्राफ्ट त के हो भन्दाखेरि हरेक मुलुकले के गर्छ भने आफ्नो ड्राफ्ट पठाउँछ। कुनै पनि मुलुकले पठाएको हुबहु ड्राफ्टमा सिग्नेचर भएको दुनियाँमा धेरै कम छ।
हामीले अल्टरनेट दिन सक्नु पर्थ्यो आफ्नो।
हामीले पनि आफ्नो प्रस्ताव, इन्ट्रेस्ट प्रस्ताव राख्नु पर्थ्यो नि, अनि त्यसमा डिस्कसन गर्थ्यो नि एउटामा।
ओके, अपर्च्युनिटी लस, एउटा मौका गुम्यो तपाईँको निष्कर्ष।
अब
यस,
नेक्स्ट अपर्च्युनिटी भनेको नेपालको लागि भारतको प्राइम मिनिस्टरको भिजिट हो। अब यसलाई पनि गुमायो भने नेपालका चाहिँ के छ भने डिप्लोमेट्सहरू, यो सरकार भन्दा निकम्मा केही पनि रहन्छ भन्ने कुरा बुझ्दा हुन्छ। तर आजसम्मको प्रिपरेसन मैले थाहा पाएको अनुसार केही पनि छैन, दुर्भाग्यपूर्ण छ।
नो, प्रधानमन्त्री आउँदा पनि यो हुने सम्भावना देखिँदैन अब,
अब टाइम छ अहिले, म त के भन्छु यसलाई सम्भावनामा बदलौँ, समय छ, तयारी गरौँ, तयारी गरौँ, तयारी गरौँ।
होइन हो? तर ऊर्जा मन्त्रालयका प्रवक्ताले नै भन्नुभयो कि यो सम्भावना छैन भनिसक्नुभयो उहाँले।
यदि त्यो सम्भावना होइन भन्दाखेरि अब के भन्ने भन्दाखेरि नेपालको डेभलपमेन्ट धेरै पछाडि पर्न सक्ने सम्भावना हुन्छ। एउटा कुरा जलस्रोत त्यहाँ अझै थपिदियो कुरा, यदि ऊर्जा हामीले बेच्ने सम्झौता गरेनौँ भने एकछिनको लागि कुन मुलुकले ऊर्जामा यहाँ इन्भेस्ट गर्छ?
ओके, प्लिज
उसको त मार्केट त्यही हो नि।
यसमा तपाईँ एउटा एनालाइज, धेरैले के भन्छन् भने यो ट्रेड होइन, यो त प्रोजेक्ट एग्रिमेन्ट हो भने, ट्रेड होइन, बिक्रीको कुरा मात्र होइन, यो उत्पादनमा उनीहरूको स्वामित्व, अधिनायकत्व हो।
होइन होइन, त्यसका तिनवटा पार्ट हुन्छ। होइन तिनवटा सुन्नु न, अहिले सुन्नु अब होइन होइन त्यो त डिस्कसनका म्याटर हुन्।
यस
पहिलो कुरा त के छ भने तिनवटा पार्टमा लियो यसलाई। पहिलो कुरा लगानी, प्रविधि र पुँजीको लगानी, त्यो नभइकन त उत्पादन हुँदैन, उत्पादनका कार्य।
यस,
त्यसपछि त्यसको प्रसारण पनि हुन्छ, त्यसलाई त लैजानु पऱ्यो नि, गाडीमा बोकेर त जाँदैन यो, प्रसारण र लाइनको कुरा आउँछ।
ट्रान्सफर्मेसन, प्रसारण लाइन
त्यसपछि बिक्री वितरणको कुरा आउँछ।
हो।
नेपालले आफ्नो उपयोग गरेर बाँकी रहेको बिजुली नै बेच्ने हो, आफ्नो यहाँ लोड सेडिङ राखेर अँध्यारोमा जनतालाई कोचेर बेच्ने कुरा आउँदैन। आफ्नो उपयोग गरेर बाँकी रहेको चाहिँ बेच्ने, बेच्दाखेरि कहाँ जान्छ त, मार्केट कहाँ हो भन्दाखेरि भारत हो। र भारतसँग त्यो बेच्ने सम्झौता भएपछि अन्य मुलुकहरू, रसिया तयार छ इन्भेस्ट गर्न, ब्राजिल इन्भेस्ट गर्न तयार छ, धेरै मुलुकहरू इन्भेस्ट गर्नका लागि नेपालमा तयार छ।
यस
तर यदि पावर पर्चेजिङ या ट्रेडको एग्रिमेन्ट भएन भने कुन मुलुक यहाँ आएर इन्भेस्ट गर्छ नेपालले अँध्यारोबाट जोगाइदिनु भनेर? त्यो त स्मल स्केलमा हुन्छ।
हो,
त्यसले चाहिँ के छ भने नेपालको गरिबी, नेपालको बेरोजगारी र नेपालको व्यापार घाटा जुन अहिलेदेखि मैले भनिरहेको छु नि त्यसलाई अन्त्य गर्न सकिन्न। त्यस कारणले के हो त भन्दाखेरि नेपालको हितमा पनि यो छ र भारतले पनि एनर्जी चाहिँ के छ भन्दाखेरि नेपालबाट क्लिन एनर्जी पाउँदाखेरि उसको त झन् कायाकल्प पलटै हुन्छ आर्थिक विकासमा। भन्दाखेरि दुवैको परस्पर लाभको कुरामा चाहिँ के छलफल गर्न नसक्नु, एउटा प्रस्ताव तयार गर्न नसक्नु, एउटा टेबल टक गर्न नसक्नु, एउटा चाहिँ के छ भने शिर उँचो उठाएर आँखामा आँखा हेरेर कुरा गर्न नसक्नु भनेको चाहिँ के छ भन्दाखेरि योभन्दा नालायकीपन संसारमा कुन ठाउँमा हुन्छ?
यस,
योभन्दा ठुलो दास मनोवृत्ति कहाँ पाइन्छ? योभन्दा विकृत मानसिकता कहाँ पाउँछ?
म विज्ञापनपछि आउँछु यादवजी। दर्शक महानुभावहरू, कुराकानी जारी छ। अब एकैछिन प्रचार सामग्रीको लागि हामी यहाँनिर रोकिन्छौँ, त्यसपछि पुनः उपस्थित हुनेछौँ।
Sponsored by.
मेरो देश मेरो Jagdamba cement.
Real fruit power.
जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
देशको मेरुदण्ड जगदम्बा स्टिल।
YY Gyanjyoti पुस्तकालय।
शान्त, रमणीय र घरयासी वातावरण, अत्याधुनिक सुविधा सम्पन्न व्यावसायिक होटल। तपाईँको हरेक पारिवारिक कार्यक्रम तथा पार्टी सेमिनारको लागि होटल ग्लोबल। नेपाली, थकाली तथा इन्डियन खानाका साथै स्वादिष्ट परिकारहरू। Air condition restaurant and bar, hot and cold water swimming pool, air condition furnish with attach bath. तपाईँको भ्रमण स्मरणीय बनाउन जङ्गल safari. Hotel Global, phone 056525513 525516।
नेपालकै केन्द्रबिन्दुमा अवस्थित सुविधा सम्पन्न कोठाहरू, आरामदायी बसाई, टिभी, वाइफाई, तातो पानी, पर्याप्त पार्किङको सुविधा, विभिन्न रमणीय स्थानहरूको भ्रमणको व्यवस्था, विवाह, व्रतबन्ध, सभा सम्मेलन तथा अन्य कार्यक्रमका लागि 470 जनासम्म अट्न सकिने हल तथा रेस्टुरेन्ट एन्ड बारको सुविधा। होटल गङ्गोत्री हाइवे, सौराहा चोक, टाढी, चितवन। Phone 056 563 201 563 202। A business class hotel.
Sponsored by.
मेरो देश मेरो Jagdamba cement.
Real fruit power.
जिन्दगी रमाउँछ।
दर्शकवृन्द, कार्यक्रममा पुनः स्वागत गर्दछु। आजको एबीसी वाचमा हामीसँग हुनुहुन्छ मधेसी जनअधिकार फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव र हामीले परराष्ट्र र राष्ट्रिय राजनीतिका विभिन्न मुद्दाहरूमा छलफल गरिरहेका छौँ। अध्यक्ष, यहाँलाई फेरि स्वागत गर्दछु र अब अलिकति मोदीको नेपाल भ्रमणकै बारेमा हामी केन्द्रित हौँ।
धन्यवाद।
जस्तो कि तपाईँले सम्बन्धलाई नयाँ आयाम थप्न भारत राजी भएको देखियो भन्नुभयो, उत्सुक भएको, र यसमा मुख्य गरी आर्थिक विषयलाई अब नयाँ आयामका रूपमा थप्ने भन्ने जुन तपाईँको निष्कर्ष रहँदै गर्दा मैले अघि त्यो माइक्रो म्यानेजमेन्टको कुरा उठाएको थिएँ र त्यसमा दुईवटा कुरा मैले तपाईँसँग सोध्नुपर्ने छ।
उत्सुक भएको देखियो।
एउटा, हामी कहाँ त्यसरी तपाईँले भने जस्तो आँखामा आँखा जुदाएर सार्वभौम राष्ट्रको र एउटा बराबर हैसियतपूर्ण मुलुकको म पनि समान समकक्षी हुँ भनेर आत्मविश्वासपूर्वक उभिने नेतृत्व पनि देखिएन, एटलिस्ट आजको दिनसम्म देखिएन। एउटा। अर्को, के तपाईँलाई लाग्छ कि भारत आफ्नो त्यो अहिलेको भूमिकामा यसो नगर भनेर हामीले भनिहाल्यौँ भने पनि खुम्चिन यति सजिलै तयार होला? यो दुईटा परिस्थितिमा तपाईँको के विश्लेषण हुन्छ?
होइन, यस्तो के छ भन्दाखेरि, यसमा के छ भन्दाखेरि नेपालका कूटनीतिज्ञहरूले या राजनीतिक सरकारले, नेपाल सरकारले भनौँ न, सरकारले आफ्नो प्रस्तावलाई भारतसँग ठोस रूपले राख्न सक्नुपर्छ पहिलो कुरा।
पहिलो।
त्यसमा भारतको के किन दुवैको हित छ यसमा। हाम्रो मात्रै हित भएको भए र भारतको हित नहुने भएको भए यहाँले भने जस्तो पनि हुन सक्थ्यो, तर यसबाट दुवैको लाभ र दुवैको हित भएको हुनाले, दुवैको उत्तिकै आवश्यकता भएको हुनाले चाहिँ के हो भन्दाखेरि यो प्रस्तावमा अगाडि नेपाल बढ्न सक्नुपर्छ।
पुरानो कङ्ग्रेस आएको सरकारभन्दा यो बीजेपीको सरकार नेपाल मैत्री हो।
अब कङ्ग्रेसको यस्तो भने मतलब के छ भन्दाखेरि अब बीजेपीलाई ल्याएर कङ्ग्रेसको विरोध नगरौँ, तर के हो भन्दाखेरि भारतमा जुन परिवर्तन आएको छ र भारतीय जनता पार्टीको नेपालप्रतिको जुन दृष्टिकोण सधैँ रहिआएको छ, जुन मैले बुझेअनुसार आफ्ना छिमेकी मुलुकहरूसँग मित्रता कायम गर्ने र नेपाललाई बढी प्रायोरिटीमा राखेको एउटा भावनात्मक, थप भावनात्मक कुरा पनि छ यसमा। अघि नेपालमा पशुपति हुनु, एउटा के तपाईँको के अरे बुद्धिस्ट भारत नेपालमा जोडिने, हिन्दू नेपाल भारतमा जोडिने, अन्यहरू पनि जोडिने, यो सर्किटहरूले पनि भारत नेपाललाई जोड्ने र एउटा भावनात्मक जुन रूपमा छ है, एउटा खुल्ला सिमाना त पहिलादेखि नै रहिआएको, तर के छ भन्दाखेरि यसलाई जोड्ने र यो रूपमा लिने भाजपा पार्टी अगाडि छ अरू पार्टीको तुलनामा, र धार्मिक र पक्षमा अगाडि छ भारत भाजपा।
सर्किटको कुरा र नेपाल मात्र यस्तो देश हो जोसँग खुल्ला सिमाना छ भारतको, होइन? सम्बन्धको सांस्कृतिक र सामाजिक आधारहरूमा। ओके,
सुरुदेखि मैले त्यो पाएको भाजपालाई, त्यो कारणले पनि चाहिँ भाजपा के छ त भन्दाखेरि नेपालप्रति सौहार्दतापूर्णले राम्रो सम्बन्धका साथ अगाडि बढौँ भन्ने पक्षमा छ।
तपाईँले यस्तो भन्दै गर्दा सांस्कृतिक धार्मिक हिसाबले हिन्दूवादीहरू पनि अलिक बढी नै फेरि आशावादी देखिए नि मोदीको आगमनमा।
छैन अब त्यसलाई हिन्दू अब
यस पक्षमा तपाईँ के विश्लेषण हुन्छ?
होइन त्यो चाहिँ होइन, त्यसमा उत्साहित नभए हुन्छ। अनाहकमा उत्साह भएर भोलि निराशा हुनु पर्ला साथीहरूलाई, त्यसमा उत्साहित नभए हुन्छ।
उहाँहरूलाई कुनै ग्रिन सिग्नल मिल्नेवाला छ यो भ्रमण?
मोदी आउँदाखेरि नेपालमा हिन्दू राज्य हुने होइन, धर्मनिरपेक्षता समाप्त हुने होइन, र त्यो सायद मलाई लाग्छ उहाँहरूको नीति पनि होइन। त्यो मामला भनेको यहीँको जनताको मामला हो। हिन्दुइजम र कुनै पनि आइडियोलोजी, कुनै पनि इडिजम एक्सपोर्ट र इम्पोर्ट गरेर आउँदैन।
यस।
एक जमानामा राजा महेन्द्रले, मैले सम्झेँ, कोदारी राजमार्ग बनाउँदाखेरि साराले के भन्यो भने अब चिनबाट कम्युनिस्ट आउने हो भनेर, चिनसँग बाटो बनायो, अब कम्युनिजम नेपालमा आउँछ भन्दाखेरि त आएन कोदारी राजमार्ग भएर कम्युनिजम यहाँ। त्यसले गर्दाखेरि के हो भन्दाखेरि पोलिटिकल आइडियोलोजीहरू गाडी मोटर चढेर आउँदैन, इम्पोर्ट र एक्सपोर्ट पनि हुँदैन, त्यो त्यहीँको जनताको मनस्थितिबाट उब्जेर अगाडि आउने हो।
तीन राजनैतिक दलले मोदीको भ्रमणलाई एकदमै उच्च स्तरीय बनाउने, राजकीय बनाउने, कुनै कसर बाँकी नराख्ने त्यो मामिलामा भन्ने निर्णय गरे होइन हिजो बिहान। तपाईँलाई लाग्छ कि यो
होइन, यो के हो भने यो आदर्शको कुरा गर्नुभन्दा वस्तुवादी कुरा गर्नु बेस हुन्छ। अब भारतको प्रधानमन्त्री, भारत छिमेकी मुलुकको प्रधानमन्त्री आउँदाखेरि त्यो एउटा चाहिँ के हो भन्दाखेरि सम्मान, उच्च सम्मानका साथ तिनलाई स्वागत गर्नु नेपालीहरूको कल्चर नै हुनुपर्दछ, त्यसमा कोताही गर्नु हुँदैन एउटा कुरा।
अतिथि देवो भव, ठिक छ, ठिक छ, तर
तर अब चाहिँ के छ भने प्रिपरेसन के त नेपालको मूल कुरा त त्यो हो नि,
यस यस म त्यसमा जाँदै थिएँ अध्यक्षजी, जस्तै कि हामीसँग कम समय पनि छ। विदेश मन्त्री आउनु पूर्व पनि निकै ठुलो यहाँ उत्साह, आकाङ्क्षा, हौवा फिजाइयो र उहाँको भ्रमणको ज्यादै ठुलो उपलब्धि भनेकै केवल त्यो 23 वर्षको बस्न नसकेको आयोगको बैठक बस्नुमा मात्रै लगभग त्यहाँभन्दा बढी मूर्त रूपमा, भावनात्मक रूपमा एउटा स्ट्रेन्थ भयो होला दुई मुलुकका बिचमा। अरू मूर्त उपलब्धि त्यस्तो रहेन।
होइन? मतलब के छ भने तपाईँलाई यसलाई
अब मलाई भनिदिनुहोस् कि भारतीय प्रधानमन्त्रीको आगमनको विषयमा पनि हामी भावनात्मक रूपमा ज्यादै हौसिने, तर अन्तमा चाहिँ उपलब्धिलाई गणना गर्दा हामी यस्तै न्यून उपलब्धिमै रमाउनु पर्ने हो कि?
होइन, अरे त्यसको लागि प्रिपरेसन हुनुपर्दछ। त्यसमा मैले अघिदेखि जोड दिएको नि, सरकारको, नेपाल सरकारको प्रस्ताव, यसको प्रिपरेसन, नेपाल सरकारले राख्ने कुराहरू, भारतीय समकक्षसँग राख्ने प्रस्तावहरूको विषयमा निर्भर गर्छ ती कुराहरू।
तपाईँ परराष्ट्र मन्त्रालय नै सम्हालेको व्यक्ति हो। फाइनली 1 2 3 गरेर हाम्रो प्रायोरिटी के के राख्नुपर्छ नेपाल सरकारले भनिदिनुहोस् त मोदीसँग नेपालमा रहँदा।
अब हेर्नुहोस् के छ भन्दा अघि नै पहिले मैले भने नेपालको प्रायोरिटीमा भन्दाखेरि नेपालको जलस्रोतको विकास र भारत बजारमा चाहिँ के छ भन्दाखेरि बिजुली बेच्ने कुरा।
यस।
दोस्रो कुरा के हो भने अब जस्तो तराईको लागि भनौँ, तराई हुलाकी सडकको निर्माण, रेलवेको कुरा, ट्रान्सपोर्टेसन र कम्युनिकेसनको कुरा, एजुकेसन र हेल्थ सर्भिसको कुरा र टुरिज्मका कुराहरू, यी पाँचवटा जुन कुराहरू छन् जोसँग मिलेर, भारतसँग मिलेर धेरै हदसम्म विकास हामी गर्न सक्छौँ। र यस्तातर्फ भारतीय लगानीलाई, भारतीय प्रविधिलाई यो क्षेत्रमा आकर्षित गर्नका लागि के कार्यहरू गर्नुपर्दछ र भारत सरकार र नेपाल सरकार बिचमा कस्ता सम्झौताहरू गर्नु आवश्यक छ। त्यसका लागि ठोस रूपमा प्रिपेरेसन गरेर चाहिँ के छ भन्दाखेरि भारतको समक्ष प्रस्तुत गर्न नेपालले सक्नुपर्छ।
तपाईँले मोदीलाई भेट्नुभयो भने पर्सनली के भन्नुहुन्छ यादवजी?
अब भेटेपछि भनौँ, अहिले भनिहाल्यो भने त भेट्नु त भएन,
तैपनि आखिर तपाईँ नेता हो, जनताका अगाडि भन्नुमा त कुनै अत्युक्ति हुँदैन नि।
त्यसलाई अहिले रिजर्भै राखौँ। होइन, के छ भन्दाखेरि अब भन्ने कुरा यिनै हुन्। मैले पनि नेपाल र भारत मिलेर दुवै देशका जनताको शान्ति, समृद्धि र विकासका लागि कार्य गरौँ, मिलेर काम गरौँ परस्पर हितका आधारमा।
अब शङ्का आशंकालाई दूर गर्न सकिन्छ त अब उहाँको भ्रमण पश्चात?
होइन, यस्तो छ, के छ भन्दाखेरि यस्तो नि, शङ्का कहाँनिर छ, आशंका कहाँ छ, त्यो खुलस्त रूपमा राखेर छलफल गर्नु पर्यो। किन दूर हुँदैन? खुलस्त रूपमा राख्नै नसक्ने, मनमा राख्ने, अनि चाहिँ के छ भन्दाखेरि यो चोर बाटोबाट चाहिँ अनसन्ट नारा लगाउने, अनि त्यसले शङ्का दूर हुन्छ।
हस्, thank you very much यहाँलाई।
हस्, धन्यवाद।
Thank you Yadavji. दर्शकवृन्द, मधेसी जनअधिकार फोरमका अध्यक्ष, फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव, जो पूर्व परराष्ट्र मन्त्री समेत हुनुहुन्थ्यो, उहाँसँग हामीले भारतीय प्रधानमन्त्रीको आसन्न नेपाल भ्रमण र सामयिक राजनीतिका बारेमा कुराकानी गरौँ। एबिसी वाच युनिट अहिलेको लागि बिदा चाहन्छ। नमस्कार।